दोस्रो चरणको चुनावमा पनि महिला उम्मेद्वार तालमेलको शिकार, प्रमुख पदमा 50% उम्मेदवारी परेन। भारतीय सुरक्षाकर्मीको गोलीकाण्डपछि बौरिँदै कञ्चनपुर पुनर्वास, सीमा निर्धारण र लाल पूर्जा मुख्य माग। निर्वाचन सम्पन्न भएका जिल्लामा 3 दिनभित्र जिल्ला समन्वय समितिको संख्या निर्धारण गर्न निर्वाचन आयोगको निर्देशन। टेरेसा मेको अल्पमतको सरकारलाई समर्थन गर्न डेमोक्रेटिक युनियनिस्ट पार्टी सहमत, उत्तरी आयरल्यान्डलाई आगामी 2 वर्षमा थप 1 खर्ब पाउन्ड उपलब्ध गराउने। र युभेन्टसका ब्राजिलियन डिफेन्डर एलेक्स स्यान्ड्रो कृतिमानी मूल्यमा लन्डन क्लबमा चेल्सी जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा हिमविक्रम र म तारा। समाचार सुरु गरौं स्थानीय तह निर्वाचन सम्बन्धी विशेष प्रसंगबाट।
स्थानीय तह निर्वाचन विशेष।
चुनाव हार्नका लागि होइन, त्यसैले पनि जसले जसरी सक्छ त्यसरी जित्ने चाहना राख्छ चुनावमा। जित्नका लागि स्थानीय तहको चुनावमा दलहरूले विभिन्न खालका तालमेल गरेका छन्, जसको सिधा मारमा छन् निर्वाचन कानूनले प्रमुख र उपप्रमुख मध्ये एकमा उठाउन बाध्यकारी तुल्याएका महिला उम्मेद्वार। एक रिपोर्ट।
283 स्थानीय तहमा पहिलो चरणमा भएको निर्वाचनबाट 13 जना महिला मात्र प्रमुख पदमा विजयी भए। यो त्यति प्रिय तथ्याङ्क होइन, यसलाई सच्याउने अवसर दल र तिनको नेतृत्वलाई थियो। दोस्रो चरणको निर्वाचनमा समेत अधिकांश स्थानमा पुरुषलाई नै प्रमुख वा अध्यक्षको उम्मेद्वार बनाइएपछि राजनैतिक नेतृत्व महिलाको सवालमा अनुदार देखिएको छ। अनेकन समस्यालाई चिर्दै केही स्थानमा यो पटक पनि प्रमुख पदमा महिला उम्मेद्वार आफ्नै बलबुतामा खडा भएका छन्, तर उनीहरूलाई निर्वाचन फलामको चिउरा सरह तुल्याइएको छ। एमालेबाट डोटीको दिपायल सिलगढी नगरपालिकाको प्रमुख उम्मेद्वार मन्जु मलासीको अनुभव।
ठुलो चुनौती त छ। चुनौतीको सामना गर्नको लागि पनि म लडिराखेको छु। तैपनि हुँदा हुँदा पनि पुरुषसित लड्नु भनेको कुरा सानो चान्चुने कुरा पनि होइन।
प्रमुख पदमा महिलालाई आउन नदिने कारक तत्व बनेको छ दलहरूबीच पछिल्लो समय मौलाएको तालमेल। कतिपय अवस्थामा त यही तालमेलका कारण उपप्रमुखमा पनि महिलाको उम्मेदवारी पर्न सकेको छैन। दोस्रो चरणमा पनि राम्रा भन्दा हाम्रा जिताउने अभिप्रायले दलहरूले विभिन्न स्थानमा अजीबको गठजोड गरेका छन्। कान्छो महानगर विराटनगरमा एमाले नेपाल लोकतान्त्रिक फोरमसँग तालमेल गरेको छ। यस्तै बुटवल, धरान लगायतमा पनि दलहरूको चुनावी तालमेल छ। जहाँ जहाँ तालमेल भएको छ त्यहाँ महिला उम्मेद्वार पछि पारिएका छन्। दलीय तालमेल महिला उम्मेद्वारको खुट्टा बाँधिने साङ्लो भएको छ, जसलाई धेरैले तोड्न सक्दैन। पुनः मन्जु मलासी।
तालमेलले गर्दा पनि महिलाहरू अहिले पछाडि परिरहेको छ। महिलाहरू आउन नसक्ने अवस्था छ। झन् कमजोरी बनाउने चाहिँ राजनीतिक दलहरूले गरेको छ। एउटा पार्टीले महिला उठाउँछ भने अर्को पार्टीले पनि महिला उठाइदियोस् भन्ने हो।
महिला उम्मेद्वारको हकमा पहिलो चरणमा भएको गल्तीलाई सच्याउने भनेर नेताहरूले भाषणबाजी त धेरै गरे, तर उनीहरूले अहिले पनि अघिल्लो गल्तीलाई दोहोर्याउने भन्दा अरू केही गरेनन्। तर नेपाली कंग्रेसको उम्मेद्वार छनौट समितिका एक सदस्य बालकृष्ण खाँड आवश्यकता र प्राथमिकताका आधारमा उम्मेद्वार उठाइएको बताउनुहुन्छ।
कतिपय वरिष्ठ नेताहरू लामो समयदेखि त्यहाँको नेतृत्वमा रहेका साथीहरू ल्याउने क्रममा महिलालाई भन्दा पुरुषलाई नै बढी नगर प्रमुखमा ल्याउनु पर्यो। फेरि अर्को आउने स्थानीय निकायको चुनावको लागि अहिले भएका कमी कमजोरीहरूलाई फेरि सच्याउनु पर्ने हुन्छ।
यता महिला विषयका अध्येता एवं परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानकी उपकार्यकारी निर्देशक डाक्टर इन्द्र अधिकारी महिला र पुरुषलाई समाजले अझै पनि समान रूपमा स्वीकार्न नसक्दा महिला अघि आउन नसकेको बताउनुहुन्छ। सामाजिक अवस्थाकै प्रतिबिम्बका रूपमा स्थानीय तहको निर्वाचन रहेको उहाँले सुनाउनुभयो।
महिलालाई समान मानिएकै छैन हैन। समान नमान्न बित्तिकै महिला फर्स्ट पोजिसनमा आउने अवस्था रहँदैन। महिला पनि सबैको लिडर हुन सक्छिन् भन्ने कुरालाई स्वीकार्नु पर्यो।
पहिलो चरणको निर्वाचनपछि स्थानीय तहमा 40% महिलाको उपस्थिति पुगेको छ। कानूनले बाध्य बनाएको स्थान बाहेक अन्यमा भने महिलाको उपस्थिति अत्यन्तै न्यून छ। स्थानीय तहको नेतृत्वमा महिलालाई स्थापित गराउने एउटा खुड्किलोको रूपमा यो चुनावलाई लिन भने सकिन्छ। आवधिक निर्वाचन र महिलाप्रति सकारात्मक राजनैतिक नेतृत्व नआएसम्म यो अवस्था यत्तिकै चिरिनेवाला छैन। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
कलभर्ट बनाउने विषयको विवादमा भारतीय सुरक्षा बल एसएसबीले चलाएको गोली लागि गत फागुनमा गोविन्द गौतमको मृत्यु भएपछि त्रसित बनेका कञ्चनपुर पुनर्वास नगरपालिकावासी अझै सामान्य जीवनमा फर्कन सकेका छैनन्। नेपाल भारत बीचको सीमा छुट्याउने 200 नम्बरको स्तम्भ लामो समयदेखि गायब भएपछि पुनर्वासवासी जमिन अतिक्रमणको पीडा त खेपिरहेका छन् नै, फागुनको गोलीकाण्डपछि उनीहरूमा चयन समेत छैन। अन्तर्राष्ट्रिय सीमा तत्काल निर्धारण हुनुपर्ने प्रमुख माग राख्दै आएका उनीहरू उम्मेद्वारहरूसँग जग्गा धनी लाल पूर्जा पनि मागिरहेका छन्। एक रिपोर्ट।
अब अन्तिम हेर्दाखेरि त अब तर 1000 मिटर पर भन्दाखेरि त
बरु यो रानीनगरतिरको जग्गा चाहिँ
यति बेला म कञ्चनपुर पुनर्वास नगरपालिकाको आनन्द बजार नजिक रहेको शहीद गोविन्द गौतमको घरमा छु। गोविन्दकी माइली छोरीसहित केही बच्चाहरू आँगनमा खेलिरहेका छन् भने कोही गाईगोठ त कोही घरको काममा व्यस्त छन्। काठमाडौँबाट पत्रकारको टोली गोविन्दको घर पुगेको खबरले भेला भएका अधवैँसी केही पुरुष नजिकै गफिरहेका छन्। कपाल सेतै फुलेका, पसिनाले नेतृत्व भिजेका, निलो रङको हाफ प्यान्ट लगाए पनि माथि निवस्त्र रहेका एक वृद्ध भान्सा घरबाट बाहिर निस्किएपछि मैले गोविन्दको बुवा भएको अनुमानमा माइक तेर्स्याएँ। तपाईँको नाम?
मेरो खिमलाल गौतम।
फागुन 26 गते घटना घटी, छोरालाई तपाईँले गुमाउनु भयो।
हजुर।
अब त्यो घटना घटिसकेपछि यो ठाउँमा तपाईँ कति सुरक्षित महसुस गर्नुहुन्छ?
अब सुरक्षित आफूले परेर कुनै आवश्यकता परेर आयो भने अब गाउँघरमा छरछिमेकमा गुहार माग्नु पर्यो, ल मलाई यो पर्यो गुहार देऊ भन्नु पर्यो। कसैसँग तोमो गरेर आफ्नो बाटो हिँड्ने, आफ्नो मानु खाने, कसैसँग चाहिँ तोमो नगर्ने, त्यो सिद्धान्तले म बसिरहेको छु।
3 कोरी र 11 वर्ष पार गरेका खिमलाललाई जीवनको भरोसा गोविन्दको निधनले मर्माहत तुल्याएको छ नै आगामी दिनमा बाँच्ने आधार समेत खोसिएको महसुस गर्दैछन्। सुकुम्बासी बसाइको अन्त्य र भरपेट खान पाउने आधार खोज्दै गरेका उनले विभिन्न दलका उम्मेद्वारसँग आग्रह गरे।
मेरो छोराले ज्यान गुमाएर गयो सीमाको बारेमा कि मलाई हामीलाई नेपाली जनता होइन भनेर ठक्कुवा लाएर कि लहट्नु पर्यो कि थाहै भरेर राख्नु पर्यो। मेरो लाल पूर्जा तयार हुनु पर्यो। नापीले चाहिँ जति छ मेरो दुःख कमाइ गरेको थाहै बसेको धेरै थोरै लाल पूर्जा निकालिदिनु पर्यो, जमिन नपाइदिनु पर्यो।
हिमाली क्षेत्रमा भएको तात्कालीन विद्रोहलाई साम्य पार्न जंगल फडानी गरेर विद्रोहको अगुवाई गरिरहेको खाम्पा समुदायलाई बसोबास गराइएको पुनर्वास क्षेत्रमा अहिले विभिन्न जात जाति र समुदायको बसोबास पाइन्छ। खाम्पासँगै एउटै गाउँमा बस्न पुगेकासँग भने लाल पूर्जा समेत छैन। अझ पछिल्लो समय भारतीय पक्षबाट सीमा अतिक्रमणको क्रम तीव्र बनेपछि भने उनीहरूलाई समस्यै समस्याले गाँजेको छ। आनन्द बजार नजिक रहेको जंगलले छेकेको भूभाग देखाउँदै स्थानीय खड्गबहादुर थापा भन्छन्,
यही त हो, यही बाउन्ड्री यस्तै यसरी पेलेका छन् हामीलाई होइन, जनताहरूलाई। अब यही हाम्रो मान्छे मार्यो भने यो तपाईँको लालपूर्जावाला जग्गा छ, बिचरा मालपोत तिरिराखेका छन्, उनले आफ्नो जग्गाको एउटा अवधि खान पाएको छैनन् भने त्यसो पनि अब सरकारले पनि हेर्ने कुरा हो नि। कुनै नेताहरूले पनि एउटा जनताको सेवा गर्ने हो, अब कुर्सीमा बसे उनीहरू भुलिहाल्छन्।
गत फागुन 26 गतेको घटनापछि बोर्डर नै बन्द भएकाले स्थानीयको दैनिकी कठिन बनेको छ। घटना लगत्तै सशस्त्र प्रहरीको अस्थायी क्याम्प राखिए पनि स्थानीयवासी एउटै माग गरिरहेका छन्, स्थायी क्याम्प निर्माण हुनु पर्यो। सो घटनाका प्रत्यक्षदर्शी 62 वर्षीय कालीबहादुर साई।
अब सरकारबाट यो हुनु पर्यो कि क्याम्प यहीँ बन्नु पर्यो त मात्र हामी चाहिँ सुरक्षित रहन्छौँ, त मात्र हाम्रो नेपाल भूमि हामी चाहिँ चलाउन पाउँछौँ। यहाँ गाईबस्तु चराउन पाउँदैनौँ हेर्नुहोस्, नत्र हामीलाई यहाँ बस्न पनि गाह्रो छ।
स्थानीय तह निर्वाचनको प्रचार प्रसारका लागि चिल्ला गाडीमा पार्टीका झण्डा हल्लाउँदै धेरै दलका धेरै उम्मेद्वार पुनर्वास पुगे पनि स्थानीयलाई ढुक्क पार्न भने सकेका छैनन्। यही बाटो भएर भारतीय बजार जानेको लर्कोले चलेको स्थानीय व्यवसाय समेत आवत जावत बन्द भएपछि सङ्कटमा परेको छ। सुन्दर भविष्य बोकेर मुगुबाट 3 जना बालबच्चासहित पुनर्वास झरेका मनबहादुर साई मान्छेको ओहोर दोहोर नै बन्द भएपछि चौपट बनेको व्यवसायप्रति चिन्तित देखिन्छन्।
होटल चलाएको 10-12 दिनभित्रै अब यस्तो अब दुई पक्षको बोर्डर सम्बन्धी अब झगडा भएर बन्द भएर हामी धेरै मर्कामा परेका छौँ। यो हाम्रो आवत जावत मान्छेको बन्द भइरहेछ, हाम्रो व्यवसाय पनि बन्द भइरहेछ, हामीले कोठाभाडा तिर्नु मुस्किल छ।
हुन त पुनर्वासमा मात्र होइन, सीमा अतिक्रमण र त्यसको पीडा भोगिरहेका नेपाली इलामदेखि दार्चुलासम्मै छन्। तर जग्गाधनी लालपूर्जा नै नभएर पनि सीमा सुरक्षाको सच्चा पहरेदार बनिरहेका नेपाली भने कमै मात्र छन्। लालपूर्जा नभएको पीडा अनि सीमा अतिक्रमणको आतंक एकसाथ भोगिरहेका पुनर्वासवासीको समस्या बेजोडले हुइकिएको उम्मेद्वारका चिल्ला गाडीले उडाएको धुलो जस्तै पलभर देखिने अनि पलभरमै हराउने नबनोस्। रेडियो कान्तिपुरका लागि सहकर्मी DR पन्तका साथ तेजेन्द्र काफले, पुनर्वास, कञ्चनपुर।
मध्यपश्चिमको बर्दियालाई स्थानीय तहको चुनावले जति छोएको छ त्योभन्दा बढी असारको मध्यमा हुने मतदानपछि बाढीबाट कसरी बच्ने हो भन्ने ध्याउनले पिरोलेको छ। 2 वर्ष अघिको बाढीले उठीभास भएका उनीहरूमध्येबाट पनि चुनावी प्रतिस्पर्धामा उत्रिएकाले पनि थोरै आश जगाएको छ बाढी नियन्त्रणका लागि केही प्रयास हुनेमा। तर यसैमा ढुक्क भइहाल्ने अवस्था भने छैन। एक रिपोर्ट।
लो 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 बक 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 भने झर्दाखेरि हात काट्यो, त्यहाँबाट थिचिएको यो झुन्निया थियो। त्यहाँ त्यो हात झुन्नाउँदै यस्तै बरन्डा उभिएर यताउता हेर्दाखेरि सबै चर्किएको थियो। त्यहाँ पछाडि गाह्रो, त्यहाँ हामी झर्दा झर्दै पछाडि गाह्रो झर्दाखेरि यो मलाई काटेको। तिमी केटीकेटीलाई लिन जान्छु, म सँगै ल्याउँछु भने त्यो पिल्लर पनि कसरी गए, कसरी बचाए, कसरी बचाए।
बर्दिया जितपुरका ओमनारायण पाण्डेको घर बाढीले भत्काउँदा सरसामान मात्र क्षति भएन, दाहिने हातको साइली औंलाको टुप्पो नै चुडियो। गत वर्षको बाढीले बर्दियाको दौलतपुरदेखि राजापुरका क्षेत्रका 11 गाविसका 1000 घरमा पूर्ण क्षति भएको पीडा अहिलेसम्म सायदै कसैले भुलेका होलान्। एक वर्षसम्म उनीहरूको घाउमा मलम लगाउन कोही आएन। अहिले चुनावमा भोट माग्न आउनेले क्षतिपूर्ति दिलाउने, घर निर्माणमा सहयोग गर्ने भनेका छन्, जसलाई उनीहरू सजिलै विश्वास गर्दैनन्।
हामीले जित्यौँ भने पूर्जा चाहिँ दिलाउँछौँ हजुरहरूलाई भनेका छन्। अब पैसा आइपुगेको छ, पैसा अब तपाईँहरूलाई पाइन्छ भन्छन्, त्यति भन्छन्, त्यति भने हामी खुसी भइजान्छौँ कि।
दिने भन्ने कुरा हो, दिएका छैनन्, अब दिन्छन् कि दिन्नन् भगवान भरोसा।
चासो महसुस हुन्न। चुनाव पहिले नै चाहिँ त्यसको व्यवस्था गरेर निकासा गराएर पीडितलाई चाहिँ दिएको भए ठिक हो।
बाढी पीडित जति आयो यस्तो हुँदाखेरि दुःख पर्दा तपाईँहरूले यस्तै गर्नुभयो, तिमीलाई भन्नुहुन्छ दिनुहुन्न, अनि तपाईँहरू नेता भएर हिँड्नुहुन्छ, कसलाई भोट दिए पो के हुन्छ र हामीहरूलाई हेर्नु हुँदो रहेछ भन्ने कुरा भयो।
2072 सालको बबई बाढीबाट बर्दियाको पदना, बनिपाधार, धदबार लगायतका क्षेत्रमा भएको धेरै ठूलो क्षतिलाई दलहरूले चुनावी एजेन्डा बनाएका छन्। चुनाव जित्नकै लागि बाढी पीडित मध्ये कोही न कोहीलाई एउटा पदमा उम्मेद्वार पनि बनाएका छन् दलहरूले। बर्दिया जयनगरकी बाढी पीडित कमला परियार।
पीडित भनौँ भने त हामी सबै पीडितै छौँ, सुकुम्बासी हौँ। लाल 5-10 दूर जग्गा छ, लाल पूर्जा छैन। हामीले आफ्नो पल पनि गरिरहेका छौँ। हाम्रो यहाँ सदा बाढीले हामीलाई सताइरहेको छ। साथीहरूले साथ दियो भने चाहिँ हामीले गर्न सकेको कुराहरू गर्छौँ भनेर मैले कुरो राखेको छु।
वर्षाको समयमा बाढीले धेरैको जमिन र घर मात्र होइन, सर्वसाधारणको हिम्मत र साहस पनि काट्छ बर्दियामा। त्यसैले आफूमा थोरै भए पनि बाँकी रहेको साहसमा होस्टेमा हैसे गरेर समस्या समाधान गर्ने उम्मेद्वार रोज्ने उनीहरूको चाहना छ। रोजेका उम्मेद्वार फरक पर्छन् कि कानै चिरेका पर्छन्, त्यसैमा बाढी पीडितको भविष्य निर्धारण गर्नेछ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, 12 बर्दिया।
स्थानीय होस् कि केन्द्रीय राजनैतिक नेतृत्व तहमा अल्पसंख्यक सीमान्तकृत समुदायहरू निकै पछि छन्। समानुपातिक र समावेशी नाराले एकाध ठाउँमा प्रतिनिधित्व गराए पनि पिछडा वर्गमा परेकाहरू नेतृत्वमा स्थापित हुन त परै जाओस्, सहभागितामै सीमित पारिएका छन्। यसको ज्वलन्त नमुना स्थानीय तह निर्वाचनमा भोजपुरबाट उम्मेद्वार बनेकाहरूको सूचीमा देख्न सकिन्छ। स्थानीय तहमै पनि नेतृत्वमा पुग्न नपाएका सीमान्तकृत र अल्पसंख्यक समुदायका मतदाता जित्ने उम्मेद्वारबाट आफ्नो जीवन निर्वाहको ग्यारेन्टी खोजिरहेका छन्। एक रिपोर्ट।
पूर्वी अरुण गाउँपालिकाका थामी, गन्धर्व, कुमाल जाति तथा अन्य गाउँपालिकामा समेत रहेका माझी समुदायका मतदाताले आफ्नो समुदायको उम्मेद्वार नभएकाले अब चुनिने प्रतिनिधिले समान रूपमा आफ्ना माग सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। यस्तै पटक पटक नेताहरूबाट धोका पाएका थामीहरू पहिचान सहितको सेवा सुविधा ल्याउनेलाई भोट दिने पक्षमा छन्। विगतदेखि उठाउँदै आएको विशेष अधिकार सहितको थामी संरक्षित क्षेत्रको माग उनीहरूले यसपटक पनि अघि सारेका थामी संरक्षित समाज माग समितिका अध्यक्ष रमेश थामीले बताउनुभयो।
स्थानीय निकायको चुनावमा चाहिँ उम्मेदवारहरू अहिले कुनै पनि पार्टीबाट उठ्नु भएको छैन र उहाँहरू नभए तापनि हामीले चाहिँ स्थानीय चुनावपछि चाहिँ हाम्रो अल्पसंख्यक थामी जातिको लागि चाहिँ एउटा अरू गाउँपालिकाहरूमा विशेष संरक्षित क्षेत्र घोषणा होस् भन्ने चाहिँ हाम्रो माग रहेको छ र त्यही विषयमा चाहिँ हामीले अहिले सबै थामी समुदायलाई हामीले संरक्षण घोषणाको लागि चाहिँ एकीकृत गराउँदै आइरहेका छौँ।
थामीहरू अति सीमान्तकृत समुदायभित्र पर्छन्। जिल्लाभर पूर्वी अरुण गाउँपालिकाको याम्पाङ र चम्पेमा उनीहरूको बसोबास छ। चम्पेमा 8 र याम्पाङमा 42 घर छन्। उनीहरूको जनसङ्ख्या 192 छ। उनीहरू आर्थिक, सामाजिक तथा राजनीतिक हिसाबले पिछडिएका छन्। उम्मेदवारी उठाउन दलहरूले हिचकिचाए पनि अब चुनिने नेतृत्वले आफ्ना माग पूरा गर्नुपर्ने बताउँछन्।
हामीले के के मान्छौँ त्यो मान्छौँ, त्यो चाहिँ हुनुपर्छ। अब हाम्रो आउने साथीहरू, अब यो हाम्रो उम्मेदवारहरू छन्, तिनीहरूलाई पनि हामीहरू स्पष्ट कुरा राख्ने छौँ र हामीले जुन उठ्नु नपाइने ठाउँमा अब पाइएन, उठेन, त्यसले गर्दाखेरि हामीले भनेको कुरा तीले मानेन भने हामीहरू कुरोहरू भोलि गएर अब एक वर्षभित्रमा यिनीहरूको पहिचान भइहाल्छ।
त्यही पनि अलिक अब पछाडिएको जाति, त्यही भएर अब अगाडि बढ्नु नपाएको होला। अब आउने स्थानीय चुनावले चाहिँ अब हाम्रो पनि हामीले चाहेको कुराहरू चाहिँ उहाँहरूले सुनिदिनुहोस्।
यही गाउँपालिकामा बस्ने गन्धर्व, कुमाल र माझी जाति आदिवासी जनजाति समुदायभित्रै पर्ने भए पनि अन्यको तुलनामा आर्थिक र सामाजिक रूपमा पछाडि छन्। जिल्लामा कुमाल जातिको जनसङ्ख्या 220 र माझीको 392 छ। जिल्लाको अरुण गाउँपालिकाकै जराइटारमा मात्रै बसोबास रहेको गन्धर्व जाति 4 घर छन्। सारङ्गी रेटेर सामाजिक, सांस्कृतिक तथा समसामयिक विषयवस्तुहरूलाई लोकधुन मार्फत मन्त्रमुग्ध बनाई जीविका चलाउँदै आएका गन्धर्वहरू आधुनिकताले गर्दा पेसाबाट पलायन भइरहेका छन्। परापूर्वकालदेखिको मौलिकतालाई जोगाएर जीविका चलाउन विशेष अधिकार ल्याइदिने तथा शैक्षिक आर्थिक रूपमा अगाडि बढाउनेलाई भोट लगाउने गन्धर्व समुदायका मतदाताहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।
स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। इस्लाम धर्मावलम्बीहरूले आज ईद पर्व धुमधामका साथ मनाउँदैछन्। एक महिना रोजा सकिएपछि खुसी साट्ने पर्व स्वरूप यो पर्व मनाइन्छ। इस्लामिक पात्रो हिजरी सम्मत अनुसार नवौं महिना रमजानल मुबारकमा विश्वभरका इस्लाम धर्मावलम्बी एक महिनासम्म रोजा बस्छन्। आजको दिन मस्जिद तथा ईदगाहमा भेला भई नमाज पढ्ने चलन रहेको छ। ईदको नमाजपछि आपसमा गला मिलाएर ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गरिन्छ।
निर्वाचन सम्पन्न भएका जिल्लामा 3 दिनभित्र जिल्ला सभाको बैठक बसेर जिल्ला समन्वय समितिमा रहने सदस्य संख्या निर्धारण गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको 30 दिनभित्र जिल्ला सभाको बैठक बस्नुपर्ने संवैधानिक व्यवस्था अनुसार जिल्ला समन्वय समितिमा रहने सदस्यको संख्या निर्धारण गरी जानकारी आयोगमा पठाउन जिल्लाका स्थानीय विकास अधिकारीलाई निर्देशन दिएको हो। संविधानको धारा 220 को उपधारा 3 मा जिल्ला समन्वय समितिमा कम्तीमा 6 देखि 8 जना सदस्य रहनुपर्ने व्यवस्था छ। जिल्ला सभाको बैठक कसले बोलाउने भन्ने कानूनमा व्यवस्था नभएकाले संख्या निर्धारण नभएसम्म जिल्ला समन्वय समितिको निर्वाचन प्रक्रिया अगाडि बढाउन नसकिने देखिएकाले त्यस्तो निर्देशन जारी गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
प्रमुख प्रतिपक्षी एमाले दोस्रो चरणको स्थानीय तहको चुनावमा निर्वाचन आयोगको भूमिकालाई लिएर आलोचना गरेको छ। मौन अवधि सुरु भएको दिन पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै एमाले निष्पक्ष भएर निर्वाचन गराउन आयोगलाई सुझाएको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले कसैको पक्षमा नलागेर स्वतन्त्र, निष्पक्ष र धाँधली रहित रूपमा निर्वाचन सम्पन्न गर्न आयोगलाई आग्रह गर्नुभयो। उहाँले निर्वाचनको स्वच्छ तथा मैदानमा प्रमाणित गर्न सरकार र निर्वाचन आयोगलाई चुनौती समेत दिनुभयो। पहिलो चरणको निर्वाचनमा भएको धाँधलीका विषयमा आयोगले कुनै काम कारबाही अघि नबढाएको भन्दै ओलीले आयोगको काम निर्वाचनमा बाकस थाप्नु मात्र नभएको टिप्पणी समेत गर्नुभयो।
सुरक्षा निकायले नवलपरासीमा 70वटा मतदान स्थललाई अति संवेदनशील क्षेत्र घोषणा गरेको छ। अति संवेदनशील मतदान केन्द्रको सुरक्षाका लागि विशेष सुरक्षा व्यवस्था मिलाइएको सुरक्षा निकायले जनाएको छ। अति संवेदनशील मानिएका मतदान केन्द्रको भित्री सुरक्षाका लागि 11 जना प्रहरी र त्यति नै संख्यामा म्यादी प्रहरी परिचालन गरिएको छ। बाहिरी घेरामा सशस्त्र प्रहरी र सेना परिचालन गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अति संवेदनशील क्षेत्रका लागि आवश्यक परेमा हेलिकप्टरबाट गस्ती गर्ने र विशेष सुरक्षाकर्मी झार्ने व्यवस्था मिलाइएको नवलपरासीका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले जानकारी दिनुभयो।
बालिका बलात्कारपछि हत्या गरी फरार भएका रामेछाप खुर्दुकीका श्याम राउतलाई प्रहरीले 6 वर्षपछि भारतको अन्डमान निकोबार टापुबाट पक्राउ गरेको छ। रामेछापको तत्कालीन सैपो गाविसकी 14 वर्षीय सुन्तली तामाङलाई बलात्कारपछि हत्या गरेको आरोपमा मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौडा र अपराध अनुसन्धानको संयुक्त टोलीले राउतलाई पक्राउ गरेको हो। 2068 साल माघ 5 गते हराएकी तामाङको 15 दिनपछि लेखो नदीमा शव भेटिएको थियो। राउतलाई आज नेपाल पुलिस क्लबमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। साँची प्रमाणका आधारमा सैपो 1 खुर्दुकी घर भएकी 19 वर्षीय श्याम राउतले आफ्नो छोरी सुन्तलीको हत्या गरेको आमा डिलीमाया तामाङले केटानी जाहेरी दिएकी थिइन्, तर प्रहरीले ढिलो गरी जाहेरी दर्ता गर्दा आरोपित फरार भएका थिए। त्यसपछि तामाङले घटनाका बारेमा गृह सचिव, प्रहरी प्रमुख, मानवाधिकार आयोग समेतलाई गुहारेपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। आरोपित राउत घटना लगत्तै रोजगारका लागि भारत गएका थिए।
लागु औषध सेवन तथा कारोबारमा संलग्न रहेको आरोपमा मणिपाल शिक्षण अस्पताल पोखराका चिकित्सक राजव राणा मगर पक्राउ परेका छन्। स्याङ्जा वालिङ नगरपालिका 3 घर भएका राणा मगरले पोखरा बगाले टोलका सञ्जय गुरुङ र शीतलादेवीका योनेश गुरुङलाई लागु औषध खरिदका लागि सीमावर्ती सुनौली नाका पठाएको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। एमबीबीएसको पढाइ सकेर पोखरा मणिपालमा एमडी अध्ययनरत राणा मगरले नियमित लागु औषध सेवन गर्ने गरेको समेत स्वीकार गरेको प्रहरीले बताएको छ। ईदको बिदा परेकाले राणा मगरलाई भोलि मात्र अदालत समक्ष पेश गर्ने कास्कीका प्रहरी प्रमुख एसपी घनश्याम अर्यालले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सार्वजनिक सवारी साधनले चाहेमा एनटी बस इन्टरनेट सेवा उपलब्ध गराउन सक्ने व्यवस्था नेपाल टेलिकमले आजदेखि सुरु गरेको छ। केही दिनअघि नेपाल टेलिकम र साइबर नेटिक्स प्रणालीबीच भएको सम्झौता अनुसार टेलिकमले यस्तो सेवा सुरु गरेको हो। साइबरनेटिक्स प्रणालीसँग सम्पर्क गरी सार्वजनिक यातायातका धनीले यस्तो सुविधा प्रयोग गर्न सक्ने टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिनुभएको छ। एन्टी बस इन्टरनेट सेवा CDMA प्रविधिबाट मुलुकभर सञ्चालन हुने लामो तथा छोटो दूरीका सवारी साधनमा प्रयोग गर्न सकिने टेलिकमले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती सत्तारूढ कन्जर्भेटिभ पार्टीलाई उत्तरी आयरल्यान्डको पार्टी डेमोक्रेटिक युनियनिस्ट पार्टी DUPले बहुमतीय सरकार गठनमा सहयोग गर्ने सम्झौतामा सहमति जनाएको छ। प्रधानमन्त्री टेरेजा मेको अल्पमतको सरकारलाई DUPले सरकार गठनमा सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। उत्तरी आयरल्यान्डलाई 2 वर्षभित्र बेलायतले बजेटबाट थप 1 खर्ब पाउन्ड उपलब्ध गराउने सम्झौता गरेपछि DUPले समर्थन गरेको बताइएको छ। कन्जर्भेटिभ पार्टीले संसदीय चुनावमा स्पष्ट बहुमत ल्याउन नसकेपछि प्रधानमन्त्री टेरेजा मेले DUPसँग सहकार्य गर्न पहल गरेको 2 सातापछि सो सहमति भएको हो। सहकार्यपछि कन्जर्भेटिभ पार्टीको स्पष्ट बहुमत हुने भएकाले दुवै पार्टीका लागि फाइदा हुने DUPका नेता आर्लिन फोस्टरलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। युभेन्टसका ब्राजिलियन डिफेन्डर एलेक्से स्यान्ड्रोलाई लन्डन क्लब चेल्सीले कीर्तिमानी मूल्यमा अनुबन्धनको तयारी गरेको छ। इटालियन क्लब युभेन्टसबाट खेल्दै आएका स्यान्ड्रोलाई चेल्सीले 6 करोड 10 लाख पाउन्डमा लन्डन भित्र्याउने तयारी गरेको हो। अनुबन्धन सफल भए समर ट्रान्सफरमा लन्डन क्लबका लागि स्यान्ड्रो पहिलो मुख्य अनुबन्धन हुनेछन्। उनी 3 वर्षअघि 2 करोड 30 लाख डलरमा पोर्चुगल क्लब पोर्तोबाट युभेन्टस आएका थिए। चेल्सीले स्यान्ड्रोसँगै युभेन्टसका लियोनार्दो बोनुचीलाई समेत क्लबमा भित्र्याउन चाहेको छ। गएको सिजन प्रिमियर लिग विजेता चेल्सीले उपाधि रक्षाका लागि केही महत्त्वपूर्ण अनुबन्धन गर्न चाहेको इङ्ग्लिस मिडियाको दावी छ। स्टामफोर्ड ब्रिज क्लबले सन् 2011मा स्पेनका फर्नाल्डो टोरेसलाई कीर्तिमानी 5 करोड पाउन्डमा क्लबमा अनुबन्धन गरेको थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। दोस्रो चरणको चुनावमा पनि महिला उम्मेद्वार तालमेलको शिकार, प्रमुख पदमा 50% उम्मेदवारी परेन। भारतीय सुरक्षाकर्मीको गोलीकाण्डपछि बौरिँदै कञ्चनपुर पुनर्वास, सीमा निर्धारण र लाल पूर्जा मुख्य माग। निर्वाचन सम्पन्न भएका जिल्लामा 3 दिनभित्र जिल्ला समन्वय समितिको संख्या निर्धारण गर्न निर्वाचन आयोगको निर्देशन। टेरेसा मेको अल्पमतको सरकारलाई समर्थन गर्न डेमोक्रेटिक युनियनिस्ट पार्टी सहमत। उत्तरी आयरल्यान्डलाई आगामी 2 वर्षमा थप 1 खर्ब पाउन्ड उपलब्ध गराउने। र युभेन्टसका ब्राजिलियन डिफेन्डर एलेक्सान्ड्रो कृतिमानी मूल्यमा लन्डन क्लब जाँदै। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई हिमविक्रम र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।